40 त हुन्छ नै। सो त्यही 60-40मा 60 चाहिँ हुनुभएको छ त्यहाँनिर।
अब सर, यो सुटिङ नवलपरासीतिरै थियो कि एकैछिन?
त्यो पाइदिए बनाऊ, अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त, होइन? किन मैले प्रियङ्का दिदी लिनु, किन पल लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि, होइन? त्यो हुँदैन, किनभने बेस्ट प्रोजेक्ट गर्नु चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको।
चाहिँ यहाँहरूले भदौ 21 गते चाहिँ पाउनुहुन्छ हेर्नलाई र बाँकी अहिले टेलर त अझै बाँकी छ धमाका गर्नको लागि होइन। यो त बस एउटा फुलझडी अहिले पड्काइदिएको हो, अब अर्को बम चाहिँ आउँछ टेलर छिटै, त्यसपछि फेरि अझै कन्भर्सेसन गरौँ।
त्यता दुईजना सरहरूको पनि एक्सपिरियन्स सुनिहाल्यौँ है, एक्सपिरियन्स कस्तो रह्यो टिमसँग?
पक्कै पनि उहाँले भने जस्तै एक किसिमको मैत्रीपूर्ण वातावरणमा नै हामीले काम लेख्ने मुकाम दिन सफल भयौँ। त्यस कारण पनि समग्र टिमको हातेमालो पनि भएको हुनसक्छ, अझ बढी नै सहज भएको चाहिँ आभास भयो।
बढिया टिम छ। अब सुदर्शनजीको कास्टिङ राम्रो लाग्यो, हामीलाई पनि कास्ट गर्नुभयो अनि राम्रो क्यारेक्टर दिनुभयो अनि मिहिनेत पनि हामीले गरेको हौँ।
यति मिहिनेत उहाँले गर्नुभयो, भुँडी चाहिँ घटेन क्या उहाँको।
नै हो, 5 किलो जति 5 किलो जति घटेको हो अहिले।
घट्यो घट्यो, पहिला सानो हुन्थ्यो।
समग्रमा अब यो जुन जेनर अहिले चेन्ज भइरहेछ न एनिमल पछि, त्यसपछि यो पनि एउटा अब ब्रुटल किसिमको फिल्महरू छ, पब्लिकले भित्रै पब्लिकको ब्रुटलनेस छ भित्र, पब्लिकले त्यही खोजिरहेको छ। त्यसले गर्दा यो ट्रेन्ड अहिले 1 साल 2 साल चल्छ अझै। त्यसले गर्दा त्यही टाइममा उहाँले सुदर्शनजीले बुद्धि पुऱ्याउनु भयो, यो लभ स्टोरीबाट अलिकति यता आएर उहाँले एउटा नयाँ रिस्क लिनुभएको छ, तर त्यो रिस्कले उहाँलाई बेनिफिट दिन्छ। काफी राम्रो मुभी बनेको छ।
ओके, त्यता दुईजनाको पनि एक्सपिरियन्स सुनिहाल्यौँ न, अलिकति अगाडि जानु।
नमस्ते सम्पूर्णलाई। म चाहिँ रसिका पराजुली, थिएटर आर्टिस्ट र पूजा दिदीले चाहिँ ट्रस्ट गरेर जस फिल्ममा लाउनु भयो। मुभी एकदमै राम्रो छ र जति मेहनत गर्नुभएको छ दिदीले, एभ्री डे मैले देखेको छु त्यो हसल एन्ड बसल दिदीको हुन्छ नि, एभ्री डे प्रेसरमा पनि सेटमा पनि she was like all fresh. अनि एकछिनपछि स्विच अन एन्ड स्विच अफमा चाहिँ मैले माने दिदीलाई। सो यहाँ हाम्रो टिम पनि सुदर्शन थापादेखि लिएर हाम्रो सौरभ लामा दाईदेखि लिएर एभ्रीबडी, हाम्रो अग्रज उहाँ एभ्रीबडी सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ। र मेरो रोल चाहिँ तपाईँहरूसँग पनि अलिकति मिलजुल गरेको छ। म चाहिँ रिपोर्टरको रोलमै रहेको छु र आशा छ मैले राम्रो रोल निभाएको छु र म जर्नलिजमको स्टुडेन्ट पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिम एकदम राम्रो छ, मुभी एकदम राम्रो छ र मलाई विश्वास छ मुभी एकदमै अझ धेरै राम्रो हुनेछ। धन्यवाद।
म चाहिँ प्रकाश झा। यो फिल्ममा चाहिँ
होइन, यताबाट यतैबाट बोल्नुभयो भने जान्छ, अलिक ठुलो स्वरले बोल्नु।
म चाहिँ प्रकाश थापा। अनि यो फिल्ममा चाहिँ एकदमै पूजाजी, सुदर्शन दाई सबैले एकदमै दुःखका साथ फिल्म बनाउनु भएको छ। पलराज दाईले पनि एउटा एक्स्ट्रा केही नयाँ टिजरमा देखिसक्नु भएको छ होइन। मैले चाहिँ यसमा तराईको एउटा नयाँ क्यारेक्टर जुन काका भन्ने छ फिल्म हेर्नु। त्यही हो, फिल्म राम्रो बनेको छ, तपाईँहरू सबैलाई मनपर्छ। एउटा नयाँ कोसिस हो सुदर्शन दाईको, एउटा जहिले नै के भन्छ अविश्वसनीय बनाइराख्ने एउटा एक्सनमा एउटा राम्रो फिल्म बनायो भनेर उहाँको एउटा हाम्रो एउटा सहकार्यमा एउटा राम्रो फिल्म बनाएको छ। एक्सपिरियन्स राम्रो रह्यो।
सो पक्कै पनि टिम ब्याक भइसके पछाडि केही दमदार आउला भन्ने आशा हुन्छ। टिजरबाट त सायद धेरै कुरा थाहा नहुनु पनि सक्छ, अझ ट्रेलर आउनै बाँकी छ, फिल्म त हेर्न नै बाँकी छ होइन। तर कतिको दमदार देखिएला रावा एन्ड, नाम जस्तै रावा एन्ड होला कि नहोला?
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै थाहा छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यार, कति।
एकचोटि सुरुमा एकचोटि घुमिदिनु न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण एकचोटि कपाल कपाल एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल त सुरु गरौँ।
अनि त्यो हो। अनि मलाई एकदमै लक लाग्छ भनेर थाहा छ, किनभने मेरो लाइफ एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन। छ अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भनेर थाहा छ।
सो यो जोडीलाई त हामीले धेरै पछाडि देख्न पाइरहेछौँ अन स्क्रिनमा होइन। सुरुमा त्यहाँबाट जाउँ न, किनभने केही टाइम अगाडि मात्र पनि तपाईँको कुन चाहिँ एउटा डायलगको चाहिँ हुन्छ नि ट्रोल मिम पनि आइरहेको थियो कि एउटा होइन। त्यो एकचोटि कस्तो रह्यो फेरि अब यो सँगैको सहकार्य पनि बुझौँ न।
डेब्यु नै हामी सँगै गरे भनौँ न होइन। अनि त्योसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हामी भेट्नै पर्छ भन्ने पनि छैन। त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले हुन्छ, कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a singer, as a एउटा प्रड्युसर भन्दा फर्स्ट नै मैले प्रियङ्का दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले हजुरलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियङ्का दिदी नै परिरहेको हुन्छ र सधैँ एकदम खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियङ्का दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ।
ओके, सो डेब्यू गर्दाखेरिको अहिले रामायणसम्मको यात्रा एकदम सँगै सहकार्य गर्दै हुन्छ, हजुरको पनि एक्सपिरियन्स सुनौँ न, कस्तो रहिरहेछ अहिले? दुईजना हुन्छ नि नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना होइन, कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुनौँ न अलिकति।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। अब त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने। त्यो बेलादेखि चिनेको पूजालाई, अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो एज फ्रेन्ड्स, हामी एकदमै मिलेका थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ क्लोज ग्यापमै, त्यसमा पनि हामीजना सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन। She knows I am a well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर, उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ। र यति ग्रो गरिसक्यो पूजा पनि एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I am very happy for growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो। र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले आँखा हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So I'm looking forward के हुन्छ।
पलजी, तपाईँकै शब्द सापट्टि लिन्छु, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँ?
त्यहाँ किन आक्रोश किन हुन्छ? त्यहाँ आक्रोश हुनुपर्छ नि छैन?
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको छैन भने तपाईँलाई थाहा छैन, आक्रोश हुनुहुन्छ।
छैन।
त्यहाँ जस्तो राम्रो ठाउँ त्यहाँ के अरे पढाइ पनि हुनसक्छ, पढाइ भन्ने ठाउँ आक्रोश हुनुपर्छ। त्यो चाहिँ हो, कहिले नेगेटिभ चाहिँ नलिनु तपाईँले। अनि यसमा जस्तो अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभली को क्यारेक्टरको त हुन्छ नि। सो त्यो दुइटा सम्मिश्रण छ यसमा। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको छ भने अर्को नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। त्यही नै हो। त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आक्रोश, उसको कामको लागि चाहिँ उसको के पाउनको लागि चाहिँ आक्रोश हुन्छ।
सो अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो है, अब साथ पाइसक्नु भएको छ। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउनु खोज्नु भएको हो त?
तपाईँले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले मेरो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजना साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म भन्दिनँ, त्यो भन्न खोजेको।
सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो
के छ त?
गहिरो, एकदमै गहिरो। यो
ओके, सो कसैको केही प्रश्न?
पूजा चाहिँ यो तपाईँले पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो क्या पहिला, अहिले पनि सँगै खेलाउनु भएको छ, यो के कारणले बिग्रिएको थियो र कसरी?
हजुर पनि अस्ति बिग्रेको थियो, फेरि कहाँ गयो त बहिनी? उसको अगाडि बोलचालै थिएन होइन, भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
है हजुर, नै हजुरहरूको भन्दैन न,
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ कि सँगै सुत्दाखेरि, सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो, ठुलो कुरा हो।
होइन
त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो। त्यसलाई सुधार्नु भनेको फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि, तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ कुनै के अरे नेगेटिभ के के कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबले लिएर ए यो चिज चाहिँ खतम छ भन्न सक्नुहुन्छ। फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको रहेछु तपाईँले भन्न सक्नुहुन्छ। त्यो कुराहरू कहिलेकाहीँ सँगै भयो भने त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो।
अब बिग्रिएन नि। ओके, प्रियङ्का कार्कीज्यूलाई सोधौँ, आज ढिलो हुनुको कारण के थियो?
म अर्को सेटबाट आएको छु, सुटबाट।
रोडिज रोडिज कि?
होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो।
र अब आफ्नै प्रड्युसर, आफै मुख्य नायिका, आफै ढिलो, तपाईँले कारण भनिदिनु न आज।
यो चाहिँ अब गभर्मेन्टलाई भन्नुपर्छ कि यति धेरै ट्राफिक हुन्छ कि होइन, यति धेरै ट्राफिक थियो कि अब उहाँलाई नै दोष दिनु, ट्राफिकलाई नै दोष दिनु।
किनकि आज अरू सुट त, आज तपाईँको अरू सुट भन्नु त पाउनुहुन्न पक्कै होइन।
होइन, म त खास भ्याउँदिनँ भनिसकेको थिएँ मैले टिमलाई, किनभने हिजो मात्रै खबर आएको थियो यो सोको प्रोग्रामको। तर मेरो लोकेसन चेन्जको क्रममा चाहिँ म साजनलाई फोन गरेँ, अनि आउनु दिदी प्रोग्राम सके पनि बाहिर इन्टरेक्सन भएर चाहिँ एकछिन आउनु भनेर, अनि म चाहिँ घुसेर अनि फेरि सेटमै जाने हो चाहिँ एकछिनलाई मुख देखाउन आइदिएको। हजुर,
अब यो फिल्म अब अहिले कुराकानी आइसकेको छ होइन, पूजा शर्माका लागि चाहिँ फिल्म चलाउनलाई अनेक फन्डाहरू बनाउनुहुन्छ भन्ने के आइहाल्छ, अडियन्सबाट मिडियाबाट नै आउँछ। अहिले भन्नु त केही कुरा भनिसक्नु भएको छ, अरू केही नयाँ रणनीतिहरू केही अपनाइन्छ यो बेलामा? अब
होइन, यस्तो हो, पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि। मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन। त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यति मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किनभने यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थिएँ होला भनौँ न। त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसरी लागेको छु। अनि म प्रोजेक्टलाई बेस्ट गर्छु नि। यो प्रोजेक्ट कन्ट्रोभर्सी भनेको जे पाइ त्यही एउटा बाहना मात्र हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चिज हामीले गरेको हुँदैन त्यो चिज तपाईँहरूले बनाइदिनुहुन्छ।
भनेपछि त बाना मात्रै हो। त्यसो भए अब जस्तो तपाईँको नजिकको मित्र पल छ होइन, अहिलेको एकदमै डिमान्डेड हिरो, अब एकदम महँगो पनि भनिन्छ, तपाईँ आफै प्रड्युसर हुँदाखेरि कतिको लाग्यो? साँच्चीकै महँगो हुँदो रहेछ कि तपाईँको लागि सजिलो भइदिनु
होइन, यस्तो हो, मैले भने नि अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नुभएको एक एक नम्बर वान हुनुहुन्छ होइन।
हो?
अनि सबैजना त्यही मैले भने नि प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै डिमान्डेड मान्छे नै किन राखियो त होइन। अनि त्यो भएपछि यही त हो नि, त्यही नै हो।
पछि यो पूजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक यस्तो, त्यो लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन, सबै कुरामा लचक भइन्छ, त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचकता र अब नचिनेकोलाई चाहिँ दिने अलिकति तलमाथि।
कता कता थिएन?
नवलपरासीमा थिएन, हजुर, यो लालबन्दीतिर हामी गयौँ, सर्लाहीमा मोस्ट प्रोबेबली सबै उठाइसक्यौँ हामी, केही पार्ट चाहिँ काठमाडौँमा गयौँ।
ओके, गुड लक आजको लागि होइन, किनकि टिजरमा मात्रै छौँ, ट्रेलर देखिन धेरै प्रेस बाँकी नै छ। Thank you so much.
Thank you.
Shift by shift photo खिचौँ ल, एउटा यति खिचौँ अनि त्यसपछि तिन चारजना फोटो फोटो।